बागलुङ सदरमुकामदेखि खहरे जोड्ने सडकका अधिकांश स्थानमा खाल्डाखुल्डी पर्दा सवारी साधनका यात्रु मात्र होइन, पैदल यात्रीलाई पनि अप्ठ्यारो परेको सर्वसाधारणहरू बताउँछन्। सडक मर्मत सम्भारका लागि पटक पटक ध्यानाकर्षण गराउँदा पनि बागलुङ नगरपालिकाले चासो नदिएको भन्दै आक्रोशित बनेका 3 नम्बर वडाका सर्वसाधारणले सडक नै अवरुद्ध गराएका छन्। मध्य पहाडी लोकमार्गदेखि झर्ने पहिरो र बागलुङ नगर खानेपानी संस्थाको पाइप फुट्दा निम्तिएका समस्या समाधानमा नगरपालिकाले चासो नदिँदा समस्या विकराल बनेको सर्वसाधारण बताउँछन्। सडक मर्मत सम्भारको काम नथालेसम्म सडक सञ्चालन हुन नदिने उनीहरूको अडान छ।
उपल्लो सडक विभागले पनि माटो तलै फाल्ने, फटाफट पानी पनि त्यो नाला फुटेर यसो आउने, हाम्रो घर बस्दै उठाउन लाग्यो। यहाँ व्यवस्था गर्दैन भने हामीले बाटो बन्द गर्ने गर्छौँ। यहाँ आएर हेरोस्, मेयरले हेरोस्, उपमेयरले हेरोस्, सडकले हेरोस्, उत्तराटी बाटो उहाँपट्टि फाल्ने, पटक पटकमा नाला फुटेर गएको हाम्रो घर बसै उठाउन लाग्यो। यहाँ त नि बाटो बिग्रेको छ यो पहिराले गर्दाखेरिमा नाला फुटालेर।
सर्वसाधारणका अनुसार खानेपानीको पाइप फुटेर पानी चुहिँदा पहिरोको जोखिम बढ्दै गएको छ। पानी चुहिएकै कारण निरन्तर पहिरो खसेको उनीहरू बताउँछन्। झन्डै 4 किलोमिटर रहेको सडकका अधिकांश स्थानमा सवारी गुड्नै नसक्ने गरी खाल्डाखुल्टी र हिलो भएको छ। चुनावताका सडक निर्माण गर्ने बाचा गरेका जनप्रतिनिधि समेत अहिले रमिते मात्रै बनेको उनीहरूको गुनासो छ।
आज होइन, यसभन्दा अघिल्लो वर्ष पनि यसमा यस्तै पहिरो गएर बाटो हिँड्न नसक्ने अवस्था, यात्रीहरूलाई गाडीहरू पल्टिने, मान्छे लड्ने, बिरामी ल्याउँदा त्यस्तै हुने अवस्था भएर पोहोर पनि रोकेपछि उहाँहरू आएर तत्काल यो समयमा यही वर्षभित्र हामीले यो बोक्से गैरामा हामीले मर्मत गर्नेछौँ भनेर जानुभयो र पनि बाटो अहिले बर्खा पनि त्यस्तै छ।
बिरामी ल्याउँदा त्यस्तै।
गत वर्ष देउरालीदेखि खहरेसम्म जोड्ने सडक मर्मत सम्भारका लागि 70 लाख रुपैयाँ बजेट छुट्टिएको थियो, जसमध्ये 52 लाख रुपैयाँको मर्मत सम्भारको ठेक्का समेत लागेको थियो। तर काम थालेको केही समयमै बर्खा लागेको भन्दै थपिएको 4 महिनाको समयमा पनि काम हुन नसकेको स्थानीयको आरोप छ। तर बागलुङ नगरपालिकाका जनप्रतिनिधि भने बर्खाले रोकिएको सडक मर्मत सम्भारको काम तत्काल सुरु हुने बताउँछन्। तर त्यसअघि नगरपालिकाले 3 नम्बर वडामा गएको पहिरो हटाउने तथा नियन्त्रणका लागि पहल थालिने वडा अध्यक्ष लक्ष्मी बास्कोटाले जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।